हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा। अहिले यति बेला चाहिँ हामी धुनीबेसीमा छौँ अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि लमजुङ जान लागेको मेरो घर। हामी अनि मिल्यो भने भोलि पर्सितिर यसो घलेगाउँ भुजुङतिर घुमेर आउने प्लान हो क्लासको साथीभाइहरूसँग। अदिश चाहिँ यहाँ छ होइन, हेलो भन्नु, अदिश यहाँ छ, उता सुयोग मोटे र निकेश साथी चाहिँ आउँदैछ। हामी यहाँ उनीहरूलाई कुरिरहेको हो, अब उनीहरू आएपछि अनि यहाँ एकछिन बसेर ऊ आइपुग्यो क्या हो, ए होइन रहेछ। अनि त्यसपछि उनीहरू आएपछि चाहिँ हामी यहाँबाट निस्किन्छौँ। आज चाहिँ हल्का ढिलो भयो, हामी 2:40 त यहीँ भइसक्यो धुनीबेसीमै, त्यही भएर अब आज चाहिँ हल्का ढिलो हुने भयो, रात पर्छ आज पुग्दाखेरि चाहिँ। अब भ्लग म कन्टिन्यू गरिरहेको छु। हाम्रो चाहिँ भर्खरै पकौडा आइपुग्यो,
हजुर साथीहरू आउँदैछ लुक्नु है।
पकौडा खाइन्छ अब। अनि त्यसपछि केटाहरू आएपछि हाम्रो फेरि यात्रा सुरु हुन्छ है। यहाँ केटाहरूले हामीलाई यहाँ एक घन्टा कुरायो कि, एक घन्टा लिटरली एक घन्टा कुरायो। किन हो भने यस्तो ढिलो गर्ने यार?
यस्तो ढिलो गरे
गरे हो ब्याङ्कमा गरे होइन।
जाम जाम जाम, खाजा रेडी छ। आऊ आऊ।
खाएर छैन यहाँको माथि।
केटाहरूलाई हामीले पुरा अर्डर गरेर राखेको छौँ, खानेकुरा रेडी छ, यहाँ सेलाइसक्यो होला यार।
निकेशले गर्दा हो कि सब निकेशले तिराउने आज।
निकेशको ह्याप्पी बर्थडे हो यहाँ। यी यहाँ यस्तो यो यस्तो यहाँ हेर तिमीहरूको लागि यहाँ टेबलभरि खानेकुरा।
चाउमिन भने होइन,
चाउमिन भने चाउमिन टाइम लाग्छ।
ल खाम, खाएर चल्दिहाल्नुपर्छ क्या। 4 यहीँ बज्यो, कहिले पुग्ने हो? 10 बज्छ, 10 घर पुग्दाखेरि
10 होइन 8-9 बज्छ।
9 त फिक्स, 9 त फिक्स बज्छ।
घामै छेकिरह यार, घाम
मलाई तल त जाडो भयो, वे डेन्जर कालो भएछ है।
कपाल
5:30 भयो साथीहरू, हामी कहाँ आइपुग्यौँ भन्दाखेरि मुगलिन आइपुग्यौँ।
सिधै आएको मुलिङमा आएर
यी कपाल चाहिँ यस्तो छ, यी मुख चाहिँ यति कालो छ।
यहाँ छन् यिनीहरू। आया मेरो त लास्ट चाक दुख्यो। ए यस्तो छ है पुल चाहिँ।
ल है साथीहरू, हामी त भोटेवटा आइपुग्यौँ, भोटेवटा आइपुग्यौँ।
यता गएको के धेरै यता
अहिले ठ्याक्कै 7 बजे हा होइन। केटाहरू यहाँ छन्, भोक लाग्यो भनेर मिठाई खाँदैछन्, तर केही देखेको छैन है।
के अधेरो कालै देखेँ।
अँ भने केही देखेको छैन।
उसले त कालो झन् ए केही देख्यो अहिले हेर्न त।
अँ के अब घर गएर बनाउनु पर्छ साथीहरू भ्लग है। अब हामी धेरैमा 40 मिनट पुगिन्छ।
फेरि यो यतापट्टि धेरै ढल्कियो कि यता, त्यही भएर हो कि।
चलो जुत्ता यहीँ खोलिदिउँ।
त्यही गराउँछ। अहिले हामी लोकतान्त्रिक मात्रै जोड्यौँ होइन, हामीले काम गर्ने बेलामा चाहिँ सबै 63 संस्थालाई एकै छातामा
हेलो हेलो हेलो,
हाम्रो गफ चाहिँ फेरि हाम्रै सार्वजनिक बिचमा
हजुर, आइपुग्यौ?
आइपुग्यौँ।
चाहिँ सँगै बिचमा हुनुपर्छ।
चिसो चिसो भयो।
चिसो बढेन।
जुत्ता खोल, जुत्ता खोल। हेलो हेलो, गुड मर्निङ साथीहरू। अब चाहिँ हामी निस्केको घरबाट। अब आज चाहिँ घलेगाउँ जाने भनेको हो। बेलुका बसिन्छ कि फर्किन्छ चाहिँ भर छैन, केटाहरू रमाइलो लाग्यो भने बस्ने हो, नत्र भए फर्किनुपर्छ टाइममा। मैले यहाँ बाइक स्टार्ट गरिसक्यो, बाबा त्यहाँ हुन्छ, तर बाबा चाहिँ जाने होइन, बाबा हामीलाई यहाँ बिदाई गरेर मात्र बस्नुभयो हो।
तर तेरो त टायर त खोलिसक्यो यार। तर
कसको मेरो ग्रिप गएको त नि के?
त्यसो पिच यही हो,
अँ यसलाई पिच त भन्छ नि गाउँमा।
म त पिच होइन पक्कै पिच होला भनेर।
लानु पर्छ खिच्न खतरा।
ल है, हामी चाहिँ अब घलेगाउँको लागि हाम्रो यात्रा सुरु भइसकेको छ।
अझ यता
केटाहरू यहाँ छ, अब एक्साइटेड छ केटाहरू घलेगाउँ घुम्नको लागि। अब पहिला एक दुईवटा फोटो खिच्ने कुरा भएको छ। ऊ हिमालको हल्का भ्यू देख्यो है, धेरै देख्यो होइन।
बेलुका त त्यस्तो
कस्तो भयो साथी बाटो, पिच बाटो?
पिच रे यार लामो,
हिमाल हेर न यहाँ अगाडि,
पहिला जस्तो त्यस्तै सेम, नो फरक।
तर माथि कसरी चेन्ज छ, माथि
तेरो त यसको कुरा नबच्चा है।
माथि कसरी राम्रो छ के? कस्तो पत्याउन केटाहरू, माथि गएर बाटो राम्रो छ भनेको साथीहरू पत्याउन न यार। काल त यहीँ बसौँ भयो होला आज,
आज नजाऊँ कि बेस उहाँ माथि घलेगाउँ।
यहीँ बस्ने।
आधा बाटो नै आएन हौ।
कसको घर खिच्दी यहाँबाट? तेरो घरको फोटो खिच्दी।
अझ अझ
यहाँनिर हेर्न 100x zoom. कुन चाहिँ
यहाँ फोटो राम्रो आउँछ मोटे यार।
भयो भयो पर्दैन धेरै नखिच।
यहाँबाट हेर्न कुन चाहिँ घर रे तेरो?
यस्तो भए त नआउनु हुन्छ।
यस्तो भए त नआए नि हुन्थ्यो अरे। बाटो हेर डर्के आएको जिते माउन्टेन ड्यू।
जस्तो भएन।
यहाँबाट त यार भिर र पहिरो जस्तो भए।
खोलाको बाटो
ओइ पिच आयो क्या हो? ओइ पिच रोड होइन,
नमर्नु माया मनभरि फुल्यो।
यति मात्रै हो।
मैले भनेको थिएँ नि पिच आउँछ भनेर, बाटो भनेको होइन मैले तँलाई।
होइन ढलान हो यो पार्ट मात्रै छैन यहाँ।
त्यसो साह्रो होइन, घिस्रेको हो क्या, घिस्रेर यता परेको हो कि।
चलाउन सक्छ कि सक्दैन?
पहिला नि मैले लडेको, अहिले पनि मैले लडेको।
मिठो लड्यो
कहाँ चिप्लेको? हामी त्यही कुरा गर्दै आएको थियौँ, मोटेले कहाँ लडाएको थियो यार पहिला पालि भन्दै कुरा गर्दै आएको
उता हो नि।
होइन? कस्तो कस्तो दुख्यो कि
होइन। हल्का हल्का यस्तो घिस्रेको यस्तो।
अँ घाँस घिस्रेर मात्रै हो कि, ओह्रालो भएर क्या।
त्यसले बाइक उठाउन आएन त
तर गाडी आएन नि त्यो गाडीको बिचकोमा त बस्नुहुन्न कि पछाडिबाट, त्यो अगाडि देखिँदै देखिने कि।
आएन हिँड्यो। त्यही त नि, म
त्यही भएर मैले तँलाई भनिरहेको थिएँ नि, यो गाडीको पछाडि बस्यो मा कहाँ रुट हाल्ने थाहा हुन्न, केही थाहा हुन्न, कि ओभरटेक गरिहाल्नु पऱ्यो कि चाहिँ अलि पछाडि।
दिँदैन दिँदैन नपाएर के।
ए त्यो
हामी फेरि मा ठ्याक्कै पिज्जा आइपुगेर केटाहरूलाई यहाँ जिस्काउनु बस्ने भनेर रमाउँदै बसेको मा
ए पिज्जा हा
सक्छस् तल?
सक्छ, केही भएन कि, घिस्रेको मात्रै हो कि।
धुलो धुलोमा त ज्याकेट च्यातेन। अनि को
एकछिन त दुई ठोक्यो नि त यार कप्पै है, एकछिन त मास क्या दुख्यो है, एकछिन उठेपछि त हाँसु लागिरहेको।
लडेकोसँग चाहिँ लडाइँ र मोटेको चाहिँ एउटा छुट्टै कनेक्सन छ कि।
टेन्सन चाहिँ के भयो भने लड्दा त ठिकै भयो, कपडा फोहोर भयो कि भन्ने टेन्सन मात्र भयो क्या।
तिमी त केही भएन त फेरि। अनि अँ के अँ यो त लडाएको थियो क्या,
अँ ऊ त लडे जस्तो देखियो यो बरु
धुलो यो सेतो र रातो र उसमा त
केही भएन, जाऊँ घले गाउँ गएर पुस्ने मा अब मस्त।
अस्ति भर्खर चेन्ज गरेको फेरि भए यस्तै भयो। म
ल यस्तो भएर मोटो लड्यो अरे, निकेश चाहिँ उतै पुऱ्याइदियो अरे फोर्सले।
ए हो
त्यही भने मतलब त्यस्तो
धन्न त्यो यस्तो भिड भए त कहाँ पुऱ्याइदियो।
थैत, खोलामा थियो त कहाँ र खोलामा लडेको भन्थ्यो त तैँले त।
कहाँ
खोलामा लड्यो होइन।
ए खोलामा लड्यो भन्दै थियो है मा, हामीले त्यो कहाँ खोला भन्दै फर्केकोमा।
खोला लडे होइन,
हिमाल त्यहाँ अगाडि अगाडि
त्यहाँ देख्यो।
ए हाई भिर र पहिरो घले गाउँको बाटो यतै रोक एकछिन मोटेलाई, रोक न रोक धुलो भयो नि। त टाइममा आइयो है, सही हो। ट्रमाटाइज त भएन केटाहरू।
ट्रमा त भएको छैन तिमीहरूलाई?
किन ट्रमा भन्ने र
ओहो कस्तो हावा चल्यो यार। गोप्रोको झ्याउ काम त्यो हो क्या, त्यो राम्रोसँग टाढाको खिच्नै खिच्दैन। हिमालको भ्यूहरू क्या दामी देखियो क्या यहाँबाट के। यहाँ हिमाल सबै राउन्डमै हिमाल छ कि त्यहाँसम्म, ऊ त्यहाँसम्म।
लड्दा त लड्दा रहेछ बाइकले चेपेर दुखेको थियो भन्छ।
त्यो कोखा दुखेको थियो कि
मैले यसलाई भने कि सँगै जाउँ सँगै जाउँ सँगै जाउँ बट्टा रे बट्टा रे, त्यस्तो
हामीसँगै लडिहाल्थ्यो नि।
उठाउन चाहिँ हुन्थ्यो नि त नि लडेको मान्छेलाई। लड्यो लड्यो त गर्नु पर्थेन नि।
हामी चाहिँ अब घले गाउँ सर र एकछिन हेरियो बसियो है, अनि त्यो चिप्सहरू खाइयो। अब चाहिँ भुजुङ जाने कुरा भएछ, भुजुङ गइन्छ होइन। भुजुङ गएर बस्न मन लाग्यो भने बसिन्छ होइन, यस्तै रहेछ यही हो, यताउता फर्क्यौँ भन्ने यस्तो केटाहरूले कुरा गऱ्यो भने चाहिँ हामी फर्किन्छौँ। फर्किँदाखेरि भोलि फेरि एकलट एकछिन आधी घन्टा घले गाउँमा यसो बसेर होइन गफसफ गरेर बिस्तारै झर्छौँ, किनकि बाटो 1.5 घन्टाको बाटो हो जम्मा होइन। बाटो नि अलिक ठिकै ठिकै छ, त्यस्तो रिस्क पनि छैन, अनि आनन्दले घरै पुगिन्छ नि त। त्यो गर्दा नि भयो। अनि त्यो दुइटा अप्सनमा हिँडिरहेको छौँ, सोचिरहेको छौँ के हुन्छ, त्यही हो। अब भुजुङ गएपछि भेट्नुपर्छ है साथीहरू, बाटो के छ कसो छ।
लास्ट चिसो
चिसो भइहाल्छ नि यहाँको पानी,
आइज न मुख धुम न।
यहाँको पानी त खान नै मिल्छ,
यत्रो बिचमा।
मिल्छ भनेको हो मजाले।
यहीँ हिँडेर जाऊँ तैँले नि लामो तँ नि
कसले
अँ हो त, मैले लास्टमा हिँड्नु नसके यही हो मैले।
जोसे हो नि।
त्यति बेला त हुक्का खाएर हो कि, पहिला पहिला साथीहरू हुक्का धेरै खाइहाल्छ है हिँड्न नसकेर। हिँड्न त खासै धेरै हिँड्न पर्दैन भुजुङमा, ए हल्का नर्मल सिँढीहरू हो। ठ्याक्कै भुजुङ आइपुग्यो कि।
टिमुर है
वे मोडल चिन्दो रहेछ त,
होइन, गन्दा ठ्याक्कै आइरहेको कि
लिएर जान त्यो त्यसको चटनी कस्तो बनाउँछ।
कस्तो राम्रो हुन्छ नि, यस्ताको कडा हुन्छ नि, त्यो बजारमा पाउने यस्तो होइन कि।
पोर्कमा हालेर खान कस्तो मिठो हुन्छ, मिठो हुन्छ झन्।
यसले त औषधि जस्तो हुन्छ, यो त मिठो हुन्छ।
निकेश पोर्कमा बेस्ट हुन्छ, पोर्कमा बेस्ट हुन्छ।
नगर है निकेश बगाए। तर एउटा खाँदै हिँड्ने भए रमाइलो
बल्ल राम्रो देखियो है गाउँ है। घरे गाउँ त निकेशलाई फेरि गाउँ जस्तो लागेन रे, भन्दा गाउँभन्दा पनि एक्सपेक्ट गरेको जस्तो चाहिँ भएन रे घरे गाउँ चाहिँ निकेशलाई, तर भुजुङ चाहिँ भयो अरे फेरि।
ए गाई भैँसी के भैँसी हो, कताबाट हिँड्ने हो?
सिधै सिधै
सिधै यो तल उस रहेछ है तल।
यस्तै
टोक्राइ।
डराउँदो रहेछ बिचरा। होइन पुरा त होइन, चाक कस्तो हुन्छ। हजुर हजुर फर्किने, बस्नु त हुन्थ्यो, फर्किन पर्ने भयो।
हजुर
पहिला नि हामी यहीँ आएको थियौँ।
मपट्टि त ल्याउँदै नल्याए केटा, मपट्टि।
अभि
के गरे है तैँले यार,
नलजाउने यस्तो राम्रो मुख भएर अभि साथी यस्तो दामी बोझ आयो यहाँबाट।
ऊ गर्दैन, प्रमोसन गर्दैन।
ओहो यसरी के त्यहाँको साथी यसरी के भिर र पहिरो खोलाको बाटो भन्ने टक्क सर यस्तो गाउँ के
आन्टी वाइफाई छ? आन्टी वाइफाई छ?
ल यो हो नि त भुजुङ बजार कति राम्रो देखिन्छ।
है, लास्ट राम्रो है।
हामी त यो हाँडा ठाडै झरेको नि त्यहाँबाट अनि पहिला।
त्यहाँ त्यति बेला लास्टै हिँडेको के, आज गएर गाईलाई बोलाउने अनि गाईसँग गफ हान्नुपर्छ।
यो डाँडा उक्लेको नि के? ओइ यो डाँडा उक्लेको होइन, रुख रुख
हो नि हो, ए माथि चाहिँ हिँडेको।
तँ यस्तो गरेर के घुम्न आएपछि घुम्न दियो कि यो ठाडो बनाउँदै नल्याइदियो कि मलाई झ्याउ लाग्छ कि।
अभि अभि लजाएको होइन, लजाएको होइन, लजाएको। तथा केटीहरू फेरि यस्तै मनपर्छ कि, यस्तो लजाउने केटाहरू हुन्छ नि नबोल्ने।
लजाउने होइन कि यार मलाई
सेट।
तिमीलाई मलाई यस्तो राम्रो केटी खोजिदिन्छु हेर न, यही भ्लगबाट यस्तो राम्रो केटी खोजिदिन्छु नि। किन मेरो 503 सब्सक्राइब पुगिसक्यो हेर, 500।
ओइ ए बर्थडे केक एक केक काट्नु भने चाहिँ 500।
500 के काट्छु भने हेर्नुहोस् अहिले यस्तो।
अब ऊ त काठमाडौँ गएपछि।
ए
के आजै बेला काट्ने
ल साथीहरू हाम्रो चाउचाउ आइपुग्यो, चिया आइपुग्यो। अब हामी चाउचाउ र चिया खान्छौँ है। यस्तो छ है, यहाँ छ है घर। हामी यहाँ बसेको एकछिन खाजा खान। अनि त्यसपछि भ्यू चाहिँ पछाडिपट्टि, मेरो पछाडिपट्टि यस्तो छ।
फोन चल्दै नचल्ने नबिग्रोस्, अरू त
फोन खस्यो साथीहरू, फोन खस्यो, केही त भएन नि साथी। भुजुङले फेरि मिठो मेमोरिज देला।
चल।
के हुन्छ बिस्तारै खस्यो हो के?
एकचोटि फेरि झार्ने
ए ल देख, ड्रप टेस्ट पनि भयो मेरो फोन, खतरा रहेछ।
ए ल साथी अहिलेको कोकले लागिरह के। जाऊँ जाऊँ आफैमा। अहिले मलाई के भन्थिस्, ओइ दुई घन्टामा जानु के पुगिन्न, झ्याउ हुन्छ, रात पर्छ, बाटो नराम्रो छ अरे। अहिले चाहिँ आफै त्यसै टोयलेट गएको यार। जाऊँ हिँड जाऊँ।
बहिनीको नाम स्पाइडरम्यान
हेलो। खै
उ त्यो बहिनीको नाम स्पाइडरम्यान हो होइन त?
हो, मेरो नाम सुपरम्यान हो, मेरो नाम सुपरम्यान हो।
स्पाइडरम्यान होइन के अरे?
हो। सबैले त्यसरी हाई गरिदेऊ त। ए
हाई दाइले नै हाई गरे यसरी।
कहाँ गएर आएको? स्कुल गएर आएको हो? ए आफै आएको?
कति क्लासमा पढ्छ?
कतिमा पढ्छौ? एकमा। अनि के पढ्यौ? के पढ्यौ आज?
को कौ कम कहाँ
मिसको नाम मलाई थाहा छ के अरे, मिसले नखा भन्नुभएको थियो है, त्यही पनि खायो है।
होइन होइन के जाऊ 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 बाई बाई।
खाऊ खाऊ।
भाइ स्पाइडरम्यान त लास्टै फट्टा रहेछ। स्पाइडरम्यान भएन कि हेर्दा नि हेरेन स्पाइडरम्यानले त। ए हेरिदिएर हो।
त्यो त उसै रहेछ कि।
काँचो यो सुकाउनु पर्छ नि त।
अँ काँचो त भयो, सुक्खा भए सजिलो हुन्थ्यो है।
खै
त्यही त
ए मम्मीले सोध्न एकचोटि के गर्ने, मम्मीलाई आइडिया हुन्छ नि त,
नत्र यही लाने भने यो लिएर जानु।
यही हो अर्ग्यानिक चाहिँ, तपाईँ सुकाउँदा नै हुन्छ त्यो।
मम्मीलाई आइडिया हुन्छ नि त।
सुकाएपछि यस्तो हुन्छ।
भर्खर टिपेर ल्याएको त्यो।
ल है साथीहरू, हामी चाहिँ अब घले गाउँ ठ्याक्कै आइपुग्यौँ। सनसेट पनि भइसक्यो है। काले नि यहीँ छ, मोटे र निकेश आउँदैछ। अब तिनीहरू आउँछ, अब एकछिन यहाँ बस्ने हो भने बसौँ।
बाइकको हालत देखा न।
बाइक त धुनु पर्ने भए होस् भाइ, यहीँ यस्तो दागै दाग यहीँ त।
आयो आयो।
अस्ति कुली खाने गएपछि धोएन अनि त्यो भएर तिनीहरू केटाहरूले के भन्छ त्यही हिसाबले एकछिन बस्ने भने बस्यौँ। तर चिसो भइसक्यो, झर्दिउँ मलाई यार है, जति बस्यो नि त्यही हो कि है। चिसो खाने बाहेक अरू के हुन्न। दादा फेरि पुरा कबिर सिंह पारा भएर चिसो भयो भने त्यसलाई भने के
खै जे पनि के छ होइन, एकछिन पसिना आएको थियो कि टाउकोतिर, अनि
चिसो हुन्छ नि भने के यार। के गर्ने अब हामी यहीँ बस्ने हो कि एकछिन कि झर्दिने?
झर्दिउँ।
झर्दिउँ है, चिसो मात्र हुन्छ नि। के गरौँला?
झर्ने हो।
सिधै जाने भनेको, तर हिमालको भ्यू देखेर मनै मानेन क्या साथीहरू। ट्याक्कै त्यो घाम डुब्न लागेको छ नि त, अनि हिमाल बवाल टल्किथ्यो क्या, त्यो भएर हेर्न आएको हो। टल्किरहेको यहाँनिर, ओहो टल्के आयो केटा हो। यहाँ त सिनेमेटिक भिडियो नि खतरा आउँछ। अब्बुए यहाँबाट त क्यामेराबाट त के देखियो यार क्यामेराबाट। ओहो हा कस्तो राम्रो यार। केटाहरूले फोटो भिडियो खिच्न सुरु गरिसके। घले गाउँ साथीहरू, हिमाल अगाडि यता टल्किरह।
निकेश यहाँ ल्याउनु, यहाँबाट बब्बाल देखियो हिमाल।
भयो
होइन यस्तरी यहाँबाट आउँछ, त्यहीँ खिच्दैन एउटा सर
भिडियो खिच नि एउटा। भयो।
फ्रेम त मिलाऊ मुला।
के फेरि मिल्दैन।
ओए एस्थेटिक हिरो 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 आहा क्युटी आहा क्युटी।
यता आइज